अनेरास्ववियुको निर्वाचनमा जसरी पनि डाक्टर सुजन कडरियालाई अध्यक्ष बनाउनु पर्ने पार्टी महासचिव शङ्कर पोखरेलको बटम लाइन थियो। उनै पोखरेलले नै ओलीलाई कडरिया अध्यक्ष बनाउनका लागि राजी बनाएका थिए, तर प्रतिनिधिहरूले भने प्रकाश पौडेललाई बोकेका थिए। त्यही कारण निर्वाचन हुने अवस्थामा पुग्यो। निर्वाचन स्वस्थ गरिएको भने तापनि पार्टीको जिल्ला इन्चार्जदेखि अध्यक्ष, युवा संघको पनि संस्थापन पक्षलाई डाक्टर सुजन कडरियाको पक्षमा मतदान गर्नका लागि महासचिव शङ्कर पोखरेलले नै 77 जिल्लामै फोन गरेर निर्देशन दिएका थिए। महाधिवेशन स्थलमा पनि पौडेलको पक्षमा भर्खर भर्खर सङ्गठित भएका कार्यकर्ता मात्रै खुलेका थिए भने डाक्टर कडरियाको पक्षमा पार्टीका केन्द्रीय सदस्यहरू नै विशेष टास्क लिएर मैदानमा उत्रिएका थिए। प्रकाश पौडेलले कडरियासँग नभई पार्टीसँगै निर्वाचन लडेको महाधिवेशन स्थलको दृश्यले देखाउँथ्यो। प्रतिनिधिहरूले पनि पार्टीबाट हस्तक्षेप भएको बताइरहेका छन्।
भित्र गएर कसले कहाँ हाल्छन् भन्ने कुरा थाहा हुँदैन भोट त होइन, तर अब पार्टीकै मान्छेले अब अभिभावक जसरी चाहिँ एउटालाई मात्र साथ समर्थन चाहिँ नगरोस्, दुइटैलाई गरोस् भन्ने कुरो चाहिँ मेरो चाहना हो।
पार्टीका कोही पनि नेताहरूको साथ नभई प्रतिनिधिको मात्रै सहयोगमा निर्वाचन लडेका पौडेल 7 मतान्तरले पराजित भए। केही समय अगाडि पोखरामा भएको राष्ट्रिय युवा संघको महाधिवेशनमा पनि संस्थापन पक्षका उम्मेद्वार रहेका क्षितिज थेबेलाई निर्वाचित गराउन जिल्ला जिल्लामा पार्टीबाटै सर्कुलर जारी भएको थियो भने मत समेत फर्जी परेको आरोप लागेको थियो। एमालेमा मूलधारको राजनीति गर्ने नेताहरू ओली र शङ्करको निर्णयमा खुलेर आलोचना समेत गर्न नसकेको बेला भातृ संगठनमा निर्वाचन हुनुले एमालेमा अब चाँडै दुई लाइन सङ्घर्ष हुन सक्ने देखिन्छ। एमाले भित्रको ओली प्रवृत्तिले नेताहरू आजित भइसकेको एमालेबाट निष्कासित भएका नेता भीम रावलको टिप्पणी छ।
केपी ओलीजीले हुन त 2052 सालमा जब नेकपा एमालेको अल्पमतको सरकार ढल्यो त्यसपछि नै देशभरि नै छाया गुट बनाएर बाह्य रकम समेत लिएर फाउन्डेसनको नामबाट केपी ओलीका ती क्रियाकलापहरू तीव्र नै थिए। तर यस अवधिमा जुन तपाईँले औँल्याउनु भयो, केपी ओलीजीको त्यो निरङ्कुश तानाशाही चरित्र झनै त्यो प्रबल रूपमा अगाडि आएको अनेकौं घटनाक्रमबाट पुष्टि भएको छ।
नेकपा एमालेको अब हुने 11औं महाधिवेशनमा पार्टी अध्यक्ष बन्ने गरी विद्यादेवी भण्डारीले तयारी गरिरहेकी छिन्। पछिल्लो समय एमाले नेताहरू ईश्वर पोखरेल र कर्ण थापा सहितका केही नेताहरू पार्टीभित्रै आलोचनात्मक चेत नभएको भन्दै आएका छन्। अनरास्ववियु र राष्ट्रिय युवा संघको निर्वाचनको मत परिणाम र संस्थापन पक्षको उम्मेद्वार जिताउन संस्थापन पक्षले लगाएको शक्तिले एमालेमा ओली र शङ्कर पक्ष कमजोर बन्दै गइरहेको विश्लेषण हुन थालेको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।